बालोन डिओर विजेता तथा म्यान्चेस्टर सिटीका मिडफिल्डर रोड्रीको घुँडाको गम्भीर चोटपछि व्यक्तिगत प्रशिक्षणमा फर्किएका छन्। सिटीले गत शुक्रबार सार्वजनिक गरेको भिडियोमा 28 वर्षीय खेलाडीलाई प्रशिक्षण मैदानमा केही अभ्यास गरिरहेको देख्न सकिन्छ। सेप्टेम्बरमा आर्सेनल विरुद्धको 2-2 को बराबरी खेलका क्रममा स्पेनका अन्तर्राष्ट्रिय खेलाडी रोड्रीको अगाडिको क्रुसिएट लिगामेन्ट एसिएल च्यातिएको थियो। लगत्तै सर्जरी गराएका थिए। प्रशिक्षक पेप ग्वार्डिओलाले उनलाई सिजनभरि बाहिर रहने बताएका थिए, तर नोभेम्बरमा नै रोड्रीले यस सिजनमै पुनः मैदान फर्किने लक्ष्य राखेका छन्। यस महिनाको सुरुमा उनले चोटलाई खेलाडी जीवनको एक हिस्सा मान्दै सकारात्मक सोच राख्ने बताएका थिए। म भगवानलाई सबै कुराका लागि धन्यवाद दिन्छु र यस्ता परिस्थितिहरूमा सकारात्मक रहन प्रयास गर्छु। उनले भने, परिवारसँग बढी समय बिताउने, शरीरका अन्य भागहरूलाई सुधार्ने र अझ बलियो भएर फर्किने अवसरको रूपमा हेर्ने गरेको छु। रोड्री नहुँदा म्यान्चेस्टर सिटी खराब लयबाट गुज्रिरहेको छ, तर म्यान्चेस्टर सिटीले किशोर खेलाडी निको ओराइलीको 2 गोलको मद्दतले प्लेमाउथ अर्गाइललाई 3-1 ले हराउँदै एफए कपको क्वार्टर फाइनलमा भने स्थान सुरक्षित गरेको छ। यो सिजन खराब लयबाट गुज्रिरहेको सिटीका लागि एफए कप नै एकमात्र सम्भावित उपाधि हो।